लुङ ल ए कोवा लुङो छिदाम रिम ल खेवा लो चिरी साङा केन साङाउने।
समयकालको वृत्तान्त बोल्दछ मुन्दुम पदमार्ग, सभ्यता किराँतको जीवन्त बोल्दछ मुन्दुम पदमार्ग। आदिम कालदेखि नै भूचक्र भूपरिवेशको पहिचानसँग पूर्वी भेगमा बसोबास गर्ने किराँत राईहरूको प्राचीन जीवित इतिहास छ। प्राकृतिक संस्कार संस्कृति गाँसिएको किराँत राईहरूको माटो र प्रकृतिसँग परापूर्वकालदेखि नै गहिरो लगाव छ। त्यही जातीय पहिचान र मौलिकपनको एउटा पर्याय हो किराँत मुन्दुम। पशु पंक्षी जङ्गली जीवजन्तुहरूको चाल, हावाको वेग र कुना कन्दरामा बग्ने खोला नालाका गडगडाहट वीर ध्वनिसँग मितेरी गाँस्ने त्यही मुन्दुमी मौलिकता जोडिएको प्रतिबिम्ब हो मुन्दुम पदमार्ग। जुन पदमार्गले किराँत संस्कार र संस्कृतिको बीडा थामिरहेको छ र कालान्तरसम्म पनि थामिरहनेछ।
बजाउनुको लागि बिचमा चाहिँ राखिदिएको कि काठको बनाइएको थियो, तर यहाँ बिनायो ढुङ्गा।
मुन्दुम पदमार्ग जसलाई किराँत मुन्दुमी ओजनले अझ आकर्षित बनाएको छ, किनकि किराँत मुन्दुमी परिवेशको महत्त्व अर्थ्याउने यो पदमार्ग आफैमा एक जीवन्त उदाहरण हो, प्राकृतिक उपहार हो, जहाँ अलौकिक आनन्दले जो कोहीको मन भर्दछ, तिर्खा मेट्दछ अनि अनगिन्ती अमेट स्मृतिहरू बनेर मानस पटलमा छरिएर बस्ने गर्छ, जहाँ मुन्दुमी भूमि, मुन्दुमी संस्कार र मुन्दुमका अभिन्न अङ्गले बेग्लै रस भरेको छ। अझ यहाँ आलङ्कारिक गुराँस फुल्ने रङ्गीन वन र वनस्पति, कर्णप्रिय सुमधुर चराहरूको चिरबिर, मन्द मन्द बहिरहने स्वच्छ हावाको झोक्काले जो कोहीको मन प्रफुल्लित गराउँदछ। हो, यो एक छुट्टै अनुभूति हुन सक्छ जुन किराँत मुन्दुमसँग जोडिएको अभिन्न स्वरूप हो।
यो मुद्दुम र मुद्दुम ट्रेल यी अनिवार्य सम्बन्धहरू हुन्, यिनीहरूले कहिले पनि छुटाउन सकिँदैन। मुद्दुमले जे जे गाइड गरेको छ, मुद्दुमले जे जे निर्देशन दिएको छ, त्यो अनुरूप मात्रै मुद्दुम ट्रेल अगाडि बढेको छ। र मुद्दुम ट्रेललाई छुटाएर हेर्ने भने मुद्दुम किराँत मुद्दुमी भाषा परिवार अन्तर्गत पर्ने एउटा शब्द हो भने ट्रेल भनेको अङ्ग्रेजी शब्द हो। मुद्दुमी भाषा र अङ्ग्रेजी शब्दको संयोजन छ, तर यसलाई सरलीकृत गर्दाखेरिमा मुद्दुम त मुद्दुम भइगयो, तर ट्रेलको नेपाली पथ मार्ग, अझै यसलाई सजिलो भाषामा लैजाने पैदल मार्ग, अझै सजिलो भाषामा भन्यो भने मान्छेले पाइतलाले हिँड्ने मार्गको रूपमा लिइन्छ।
मुन्दुम पदमार्ग खोटाङ जिल्लाको साकेला गाउँपालिका, केपिलासगढी गाउँपालिका, भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका, भोजपुर नगरपालिका, सडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाको कुलुपुङ सोलुपास साल्पा पोखरी सिलिछो क्षेत्रलाई खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा र भोजपुर जिल्लाको सङ्गम स्थलको रूपमा लिइन्छ। साथै मुन्दुम पदमार्गमा पर्ने यो साल्पा पोखरी मुन्दुमे किराँत प्रकृति पूजकहरूले गोप्य धार्मिक, सांस्कृतिक र प्राकृतिक थलो अर्थात् सिक्रेट होली प्लेसको रूपमा मान्ने गर्दछन्। पदमार्गको कुल दूरी 95 किलोमिटर रहे तापनि यस वृत्तचित्रमा टेम्के मयुङ गाउँपालिका क्षेत्रको पदमार्गबारे जानकारी गराउने उद्देश्यले यो वृत्तचित्र निर्माण गरिएको छ। यो पदमार्ग आफैमा एक लौकिक सुन्दर प्राकृतिक सृजना हो। विशेष गरी यहाँको पर्यटनलाई समेट्ने यो पदमार्गले प्राकृतिक मनोरमता र किराँत संस्कार संस्कृतिको भरपूर आनन्द दिलाउँछ। पछिल्ला वर्षहरूमा बाह्य तथा आन्तरिक पर्यटकको प्रमुख रोजाइमा परेको यो पदमार्गले जो कोहीलाई उत्साहित बनाएको छ। किराँत राईहरूको सुप्तुलुङ अर्थात् तीन चुलाको स्वरूप जस्तै गरी यो पदमार्गको यात्रा सुरु हुन्छ। मुन्दुम पदमार्ग खोटाङ जिल्ला साकेला गाउँपालिकाको तावा भन्ज्याङ, भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका लेखर्कको ऐतिहासिक पान्धारे बजारबाट टेम्के मयुङ तिम्माको छुम्पुकलुङ, सेम्फेकलुङ अर्थात् ओखली ढुङ्गा, चप्लेटी ढुङ्गा हुँदै भोजपुर नगरपालिकाको किवा वाख्रोक अर्थात् बाखोरसम्म लगभग 50 किलोमिटर 4 दिनको सहज यात्रा रहन्छ। मनमोहक हिमशृङ्खला, पहाडी थुम्का, समथर फाँटका मनोरम दृश्यहरूको आनन्द लिँदै प्रत्येक दिन बिहानीको झुल्के घामसँगै घाम अस्ताउन्जेल घामसँग यात्रा गर्नु मुन्दुम पदमार्गको प्रमुख विशेषता हो। उत्तरी मोहडा अर्थात् नर्थ फेस भएर यो पदमार्गमा पदमार्गीहरूको मन र शरीरलाई आँखै अगाडि देखिने हरिया फाँटहरू र हिम श्रृङ्खलाको आकर्षणले अघि बढ्न अझ प्रेरित गर्दछ।
मुन्दुम भनेको चाहिँ स्पेसल्ली खासमा आदिवासी किराँतहरूको जीवन दर्शन नै हो र यही जीवन दर्शनको आधारमा पुर्खाहरूले हिँडेको दुईटा बाटो, जसमध्ये एउटा खोलाको बाटो र चाहिँ अर्को चाहिँ भनेको चाहिँ खोलाको बाटो एक हिसाबले खोलाको मुहानहरू, पानीको स्रोतहरू खोज्नका लागि हाम्रो पुर्खाहरू हिँड्नु भएको थियो र तत्को समयमा पुर्खाहरूले जे जति सङ्घर्ष गर्दाखेरि कैयौँ पुर्खाहरू हाम्रो चाहिँ तत्त ठाउँमा चाहिँ मृत्यु भयो र उहाँहरूको आत्माको चिर शान्तिको लागि त्यही ठाउँहरूमा चाहिँ संस्कार अनुसारले सद्गत गरियो र त्यही अनुसारले उहाँहरूको पितृ आत्माहरू त्यही थलोमा रह्यो। त्यसले गर्दाखेरि मुन्दुमीहरू यो खोलाको बाटो हिँड्ने गर्दछन्। त्यस्तै गरेर चाहिँ पहाडै पहाडको लेखै लेखको बाटो चाहिँ हिँड्ने भनेको चाहिँ हाम्रो पुर्खाहरूले एउटा समतल भूमि, उर्वर भूमि, मानव विकास क्रममा चाहिँ उर्वर भूमिहरू र चाहिँ बस्ती योग्य जमिनहरू खोज्ने क्रममा र शिकार खेल्नका लागि सजिलो हुने क्रममा लेखै लेखको बाटो हिँड्दाखेरि, डाँडै डाँडाको बाटो हिँड्दाखेरि कैयौँ पुर्खाहरू त्यसैमा चाहिँ सङ्घर्ष गर्दाखेरि कैयौँ पुर्खाहरूको चाहिँ शत्रुबाट मृत्यु भयो, कैयौँ पुर्खाहरू सङ्घर्ष गर्दा गर्दै बित्नुभयो, कैयौँ पुर्खाहरू चाहिँ जङ्गली जीवजन्तुहरूबाट मृत्यु भयो। उहाँहरूको आत्मा तत्त ठाउँमा चाहिँ जीवित रहेको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूले, हाम्रो मुन्दुमीहरूले तिनै पुर्खाहरूको आत्मासँग संवाद गर्नका लागि हिँड्ने यात्रा पनि हाम्रो मुन्दुमी यात्रा हो।
वास्तवमा मुन्दुम पदमार्गको यात्रा र यात्रासँग जोडिने मनमोहक दृश्यावलोकनहरूले स्वर्गीय अनुभूति गराउँदछ। तावा भन्ज्याङदेखि मयुङ शिर हुँदै अघि बढ्ने यात्राका विभिन्न किस्साहरू यादगार हुन्छन्, जीवन्त बनिरहन्छन्। सांसारिक दुःख र मानसिक बोझलाई पक्कै पनि यो यात्राले कम गर्दछ। त्यस्तै मुन्दुम पदमार्गको कैयौँ विशेषताहरूमध्ये अर्को विशेषता भन्नु लुङ अर्थात् ढुङ्गाबाट बनाइएका आकर्षक सिँढी, पाटी पौवा, विभिन्न किराँत संस्कार झल्काउने आकृतिहरू, मुन्दुमे शिलालेख सहितका धाराहरू, चौताराहरू हुन्, जसले यात्रीहरूलाई यात्रा गर्न थप आनन्दित र जिज्ञासु बनाउँछ, यात्राको थकान भुल्याउन मद्दत गर्दछ। खोटाङ जिल्ला साकेला गाउँपालिकाको तावा भन्ज्याङ र भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिकाको ऐतिहासिक पान्धारे बजार यस पदमार्गको उत्तम सुरुवाती बिन्दु हो। मुन्दुमे बान्तवा भाषाको टुवा शब्दबाट यस ठाउँको मौलिक नाम जोडिएको छ।
टुवाको अर्थ कालिज हुन्छ। उहिले यहाँ कालिज चराहरू प्रशस्त पाइने, चर्न आउने भएकोले पछि यस ठाउँलाई टुवा भन्ज्याङ भन्दा भन्दै अपभ्रंशित तावा भन्ज्याङ भनिन थालिएको हो। यहाँबाट यात्रा सुरु गर्दा करिब 2.5 किलोमिटरको दूरीपछि साहुबास पुगिन्छ। पहिले पहिले भोजपुरबाट घिउ, सुन्तलासँग तराईबाट नुन साटेर ल्याउने समयकालमा यस ठाउँमा ढाक्रेहरू बास बस्ने गर्दथे। यहाँ वन जंगल बाक्लो भएका कारण जंगलबाट स्याउला ल्याई ओत लागेर बास बस्ने गरिन्थ्यो। त्यसैले यो ठाउँलाई स्याउलीबास भनिए पनि कालान्तरमा साहुबास भन्न थालिएको बुझिन्छ। केही दूरीको पदयात्रापछि पाखुरे भन्ज्याङ भनिने अर्को गन्तव्य पुगिन्छ। उहिले उहिले यहाँ गोठालाहरू आफ्नो बलको तुजुक अरू गोठालाहरूलाई देखाउने गरी जंगलबाट पाखुरा भरिका ठुल्ठुला रुखका मुढाहरू ल्याएर गोठबास बस्ने गर्दथे। त्यही विशेषताका कारण यस ठाउँलाई पाखुरे भन्ज्याङ भन्ने गरिएको थियो। साहुबास र पाखुरे भन्ज्याङदेखि प्राकृतिक दृश्य र शीतल छहारी वन जंगल हुँदै करिब 2 किलोमिटर उकालो हिँडेपछि मनोरम चुचुरो टेम्के डाँडा पुगिन्छ। समुद्री सतहदेखि 3110 मिटरको उचाइ रहेको टेम्के डाँडा आफैमा मौलिक परिचय बोकेको रमणीय पहाडी थुम्का हो। किराँत राई बान्तावा भाषाको टेम्माचोम र चामलिङ भाषाको तेर्पाचोङ शब्दावलीबाट यस डाँडाको नामाकरण भएको मानिन्छ। बान्तावा भाषाको टेम्मा र चामलिङ भाषाको तेर्पाको अर्थ समतल र बान्तावाको चोम र चामलिङको चोङ दुवैको अर्थ चुचुरो भन्ने हुन्छ। अर्थात् तल समतल र माथि चुच्चो चुचुरो भन्ने अर्थबाट टेम्माचोम मुन्दुममा रिमाचोङ हुँदै टेम्के रहन गएको हो। यो टेम्के डाँडाको विशेषता भन्नु टाढा भए पनि 180 डिग्रीको पेरिफेरीमा हिम श्रृङ्खलाहरू देख्न पाइन्छ, जसमध्ये सगरमाथा, लोत्से, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण, चामलाङ लगायतका धेरै हिम श्रृङ्खलाहरू टाढा भए पनि एकमुष्ट अवलोकनको आनन्द लिन सकिन्छ। त्यस्तै टेम्के डाँडाका आसपासमा लिम्चिङबुङ, युच्छुबुङ, छाम्बाबुङ लगायतका मुन्दुमी फुलहरूले आगन्तुकहरूलाई स्वागत गरिरहेका भेटिनेछन्, जुन आफैमा मौलिक परिचय पनि हो। टेम्के डाँडादेखि करिब 2 किलोमिटर ओह्रालो दूरीमा पर्ने बिखेको केही दूरी पश्चिममा लुकुवापानी भन्ने स्थान छ। यस ठाउँमा नुनको स्रोत पाइने स्थानीय कथन छ। यस बीचमा भेटिने विभिन्न ढुङ्गाबाट बनेका मानव निर्मित सांस्कृतिक संरचनाले यात्रुलाई पक्कै पनि आनन्दित तुल्याउँछ। टेम्के डाँडाबाट करिब 2.25 घण्टाको दमसाइलो ओह्रालो हिँडेपछि चखेवा भन्ज्याङ पुगिन्छ। यहाँ पर्यटकका लागि खोलिएका होटल एवं होमस्टेहरूमा स्थानीय स्वादका खानासहित पाहुनाको मिठो सत्कारको छुट्टै आनन्द उठाउन सकिन्छ। चखेवा भन्ज्याङको सुन्दर सूर्योदय बिहानीसँगै पदमार्गको अघिल्लो यात्रा सुरु हुन्छ। मध्य पहाडी लोकमार्गले जोड्ने भोजपुर र खोटाङको सङ्गम स्थल चखेवा भन्ज्याङको पनि आफ्नै मौलिक परिचय छ। किराँत राई बान्तावाको चुकुवा शब्दबाट चखेवा भन्ज्याङ रहन गएको हो। चुकको अर्थ मुनि र वाको अर्थ पानी हो। अग्लो डाँडामुनि पानी पाइने भएको अर्थ लाग्ने भएकोले कालान्तरमा यस ठाउँलाई चखेवा भन्ज्याङ भन्ने गरिएको हो। धेरैजसो पर्यटकहरू चखेवा भन्ज्याङदेखि नै आफ्नो यात्रा सुरु गर्न रुचाउने गर्छन्। चखेवा भन्ज्याङबाट पदमार्गको यात्रा अन्य भौगोलिक स्वरूपभन्दा सहज भएकोले पनि धेरैजसो आगन्तुकहरू यहाँबाट पदमार्ग हिँड्ने गरेका छन्। विभिन्न हरियाली खुल्ला खर्कहरू हेर्दै करिब 2 किलोमिटरको यात्रापछि मनमोहक मलुवा पोखरी पुगिन्छ। समुद्री सतहदेखि 2444 मिटरको उचाइमा रहेको यो पोखरीको नाम मुन्दुमी भाषाको माङलुवा शब्दार्थबाट आएको मानिन्छ। माङको अर्थ पितृ र लुवाको अर्थ रहने ठाउँ हुन्छ। अर्थात् राईहरूको पितृ आत्माहरू बास बस्ने ठाउँ भएकोले यस पोखरीको नाम मलुवा पोखरी रहेको हो। मलुवा पोखरीदेखि केही बेरको उकालो चढेपछि कुरीमा भन्ज्याङ पुगिन्छ। परापूर्व सिकारी युगमा यहाँ खोटाङका चामलिङ राईहरू शिकार खेल्ने गर्दथे। शिकार खेल्ने क्रममा नामरुङ शिकारीलाई शक्ति मागेर गोप्य रूपमा शिकार ढुकेर बस्ने स्थान भएकोले यस ठाउँको नाम कुरीमा भन्ज्याङ रहन गएको मानिन्छ। त्यसबेला खोटाङ सेखुवाका चामलिङ राईहरू सोही नामरुङ शिकारीको पूजा गर्ने गर्दथे। पछिल्लो समयमा पनि त्यहाँका चामलिङ राईहरू शिकार खेल्ने र शिकार खेलिसकेपछि शिकार लिएर भन्ज्याङको डाँडामा आफ्नो हतियारहरूको पूजा गरी बिलो बाँड्ने चलन रहिआएको छ। कुरीमा भन्ज्याङबाट दमसाइलो उकालो चढ्दा पदमार्गमा भेटिने विभिन्न ढुङ्गे चौतारीमा बिसाउने लगाउँदै दलसिङ्गे र बुकीचुङ पुगिन्छ। मुन्दुमीहरूले दलसिङ ढुङ्गा र बुकी फुलको झुलोलाई आगोको स्रोतको रूपमा प्रयोग गर्ने भएकोले दलसिङ ढुङ्गा पाइने दलसिङ्गे र बुकीफुल फुल्ने डाँडा बुगीचुङ अर्थात् मेरुङ डाँडा यस मुन्दुम पदमार्गको महत्त्वपूर्ण स्थान हो। विशेष गरी धामीहरू आध्यात्मिक शक्ति प्राप्तिको यात्रा गर्ने क्रममा यी ठाउँहरू पनि महत्त्वका साथ यात्रा गर्ने गर्दछन्। यहाँबाट केही दूरीको हिँडाइपछि सालिमेचुङ हुँदै पदयात्रा अघि बढ्छ। सालिमे घाँस पाइने डाँडा भएकोले यस स्थानलाई सालिमेचुङ भनिन थालिएको मान्यता छ। सालिमेचुङदेखि गिद्धे र ठुलो गिद्धे जाने क्रममा भेटिने मुन्दुमी आकृति र आकर्षक लामा लामा सिँढीहरू पार गर्दै गिद्धे र ठुलो गिद्धे पुगिन्छ, जसलाई अहिले तिनथुम्की भनेर चिनिन्छ। यहाँबाट केही समयको यात्रापछि परापूर्वकालदेखि गोठबासको रूपमा प्रयोग हुँदै आएको धोद्रे देउराली पुगिन्छ। एक रातको गोठबासको मिठो बसाइपछि यात्रा पुनः अघि बढ्दछ। यहाँबाट केही बेरको उकालो यात्रापछि छियामालुङ अर्थात् सुन्दर डाँडाको यात्रा सुरु हुन्छ। खोटाङ र भोजपुरको सुन्दर दृश्यहरू चाहार्दै यो डाँडाको यात्रा अघि बढ्छ। त्यसको केही बेरमा कोषढुङ्गा हुँदै भोजोलो अर्थात् मुन्दुम पदमार्गको गुराँसको राजधानी जलजले पुगिन्छ। त्यसको केही पैदल दूरीमा मुन्दुममा खोला यात्राको विशेष महत्त्व राख्ने बुङखुवा खोलाको शिर हालको जनबोलीमा बोलिने नौ खोलाको यात्रा गर्न सकिन्छ। केही उकालोको पदयात्रासँगै मातिम खर्क, दिल्पा नागी खर्क र ढुङ्गे खर्कसँगै भेडीगोठ, चौरी गोठ, चौरी खर्क र गोठबासको आनन्ददायी यात्रा गर्न सकिन्छ, जहाँ ठूला चौर खर्कहरूमा चरिरहेका भेटिने चौरीहरू, घोडाहरू, भेडाहरूको मनोरम दृश्य देख्न सकिन्छ। ऋतु परिवर्तनका बेला यी फूलहरू घामको किरणसँगै फुल्ने र सूर्यास्तसँगै मुर्झाउने गर्छन्। यी फूलहरू किराँत पुर्खाहरूले सिञ्चित गरेको एक सृजना हो, जसले हरेक ऋतुमा आगन्तुकहरूलाई स्वागत गर्दै फुलिरहने गर्दछन्।
यो मुन्दुम पदमार्ग भनेको चाहिँ साह्रै लेखमा साह्रै उच्च हिमालमा पनि नपरेर साह्रै तल्लो तहमा पनि नभएर यो चाहिँ अल्पाइन जोन एउटा चाहिँ मध्य हिमाली क्षेत्रमा, मध्य पहाडी क्षेत्रमा भएको कारणले गर्दाखेरि हाम्रो जति पनि आगन्तुक पदयात्रीहरूको लागि कुनै पनि लेख लाग्ने समस्या या चाहिँ अब हाई अल्टिट्युड सिकनेसहरू नहुने चाहिँ एकदमै सजिलो यात्रा र चाहिँ यो यात्रा गर्दाखेरि साँच्चै नै हाम्रो पुर्खाहरू सँगसँगै यात्रा गरिरहेको जस्तो महसुस हुने र सुरक्षित हुने भएको कारणले गर्दाखेरि पनि यो मुन्दुम पदमार्गको लागि मुन्दुम पदमार्गको चाहिँ जसरी राज्यले 100 गन्तव्यमा यो चाहिँ पर्न योग्य घोषणा गर्नुभएको छ, त्यस्तै गरेर यो सम्पूर्ण स्वदेशी विदेशी आगन्तुकहरूको लागि चाहिँ यो चाहिँ अत्यन्तै सुन्दर यो मुन्दुम पदमार्ग अत्यन्तै राम्रो रहेको अवस्था छ। त्यसै कारणले यसको निर्माण र पूर्ण विकासको लागि हामी सम्पूर्ण सबै क्षेत्रबाट लागि परेका छौँ।
यहाँबाट अगाडिको गन्तव्य ढुङ्गे खर्कको काखमा रहेको सावा झरनाको स्रोतको रूपमा चिनिने रावा कुङलुङ अर्थात् हाँस पोखरी हुनेछ। हाँस पोखरी कथनको स्वर्गभन्दा कम छैन। जति निहाले पनि मन नभरिने यसको सुन्दरतामा नभुल्ने कोही हुँदैनन्। पोखरीसँग गहिरो साइनो गाँसेका पंक्षीहरू हर दिन पोखरीको चक्कर लगाउने गर्दछन्। गुराँसमय रसको मोहनीमा परेका चराचुरुङ्गीहरू अतृप्त नै हुन्छन्। धेरै पहिले तराईका जङ्गली हाँसहरू यहाँ आउने, बस्ने, फर्कने गरेको मान्यता छ। सोही हाँसहरू आउने फर्कने भएकोले यस पोखरीलाई हाँस पोखरी भन्न थालिएको हो। अग्लो पहाडी भूभागमा सुन्दर विशाल पोखरी पाइनु आफैमा रहस्य हो, प्राकृतिक वरदान पनि हो, जसले अनगिन्ती जङ्गली पशुपक्षीको प्यास मेटेको छ, तिर्खा मेटेको छ। यहाँबाट केही समयको दूरीमा अग्लो पहाडी चुली मध्येको एक समुद्री सतहदेखि 3333 मिटर उचाइको मयुङ डाँडा पुगिन्छ। किराँत मुन्दुमी भाषाको माङयुङ शब्दबाट यस ठाउँको मौलिकता जोडिएको छ। माङ अर्थात् पितृ आत्मा र युङ अर्थात् बस्ने थलो हुन आउँछ। अर्थात् किराँत राईहरूको पितृ आत्माहरूको आध्यात्मिक शक्तिहरू बस्ने थलो माङयुङ भन्ने मौलिक पहिचान रहन गएको हो। मयुङ डाँडाबाट देखिने सूर्योदय, सूर्यास्त र सुन्दर हिमश्रृङ्खलाको दृश्यले जो कोहीलाई पनि मोहित गराउँदछ। यहाँका गोठबासहरूसँगै खोलिएका सामूहिक होमस्टेहरूमा अर्ग्यानिक स्वादका मिठो भोजनसँगै आरामदायी विश्रामले यात्रुलाई पुनर्ताजगी दिने गर्छ। मयुङ डाँडाबाट एक राते पुगिन्छ। यस ठाउँको नामकरण बान्तावा मुन्दुमी भाषामा अखाकयुतबाट आए पनि पछि गएर एक राते भन्न थालियो। अखाकयुतको अर्थ एक रातको बास भन्ने हुन्छ। यहाँबाट केही दूरीमा थाम डाँडा पुगिन्छ। मुन्दुमी, सेन्दिवा, थाम्पुङहरूले शिकार खेल्दा पुर्खाहरूलाई पुकार्ने ठाउँ भएकोले यस ठाउँलाई थाम्पुङ भनिए पनि पछि अपभ्रंशित भएर थाम डाँडा हुन गएको मानिन्छ। यसपछि भेटिने गन्तव्य लोमो भन्ज्याङ हो। मुन्दुमी बान्तावा भाषाको लेक्मे लेकुङ लोमा शब्दबाट यसको नाम रहेको मानिन्छ। लेक्मे लेकुङ भनेको चारैतिर जाने बाटोको भन्ज्याङ भन्ने अर्थ लाग्छ। पछि त्यही लेक्मे लेकुङ लोमा शब्द अपभ्रंशित भई लोमो भन्ज्याङ भनिन थालिएको हो। यहाँबाट केही घण्टाको उकालो हिँडेपछि छोम्पुकलुङ अर्थात् ओखली ढुङ्गा भन्ने ठाउँमा आइपुगिन्छ। त्यहाँबाट तेर्सो लागेपछि सेन्फेकलुङ अर्थात् चप्लेटी ढुङ्गा पुगिन्छ। चप्लेटी ढुङ्गाबाट केही घण्टाको दमसाइलो ओह्रालो लागेपछि किवा वाख्रोक अर्थात् बाखोर आइपुगिन्छ। यसरी 4 दिनको पदयात्रा बाखोर आएपछि पूरा हुन्छ। ऋतुसँगै आफ्नो रङ फेरिरहने यो पदमार्गको यात्राका लागि असार श्रावणको हरियाली वर्षात, शरद ऋतुको पुस माघ, सेताम्य हिउँको मनोरमता र वसन्त बोलाउने चैत वैशाखका रङ्गीन गुराँसको मौसमलाई सबैभन्दा उत्कृष्ट मानिन्छ। टेम्के डाँडा मयुङ डाँडाका पदमार्ग क्षेत्रमा उच्च पहाडी भेगका लेकाली हावापानीमा पाइने पाखनबेद, हर्चुर, गुजरगाना, सतुवा, लोटसल्ला, पदमचाल, गदार, जडेलो, भैँसीकाँडे, कुड्की, कुकुरदाइने, उजेली काठ जस्ता जडीबुटी तथा वन्य वनस्पतिहरू पाइन्छन्। त्यस्तै यस क्षेत्रमा मुनाल, पिउरा, कालिज, मलेवा, मृग, घोरल, थार, भालु, चितुवा र रेड पाण्डा जस्ता विभिन्न आकर्षक जङ्गली पशुपक्षी पनि भेटिन्छन्। नेपाल सरकारले पहिचान गरेको 100 नयाँ पर्यटकीय गन्तव्यमा परेको यो पदमार्ग देशकै गौरव हो।
हामी यो मुन्दुम पदमार्गलाई पर्यटन प्रवर्धन गर्नका निमित्त अत्यन्तै पालिका विगत कार्यकालदेखि नै यो पदमार्गलाई अगाडि लानको निमित्त पर्यटन प्रवर्धन गरेर यसलाई पर्यटनसँग महत्त्वपूर्ण ढङ्गबाट जोडेर यो मार्गलाई एउटा पदयात्राको रूपमा अगाडि बढाउन लागिरहेको स्थिति छ। तसर्थ यो मुन्दुम पदमार्ग यो हाम्रो टेम्के मयुङ चाहिँ यसको भविष्य यहाँको जनताहरूको जीवनस्तर उकास्न त्यत्तिकै ठुलो मद्दत पुग्ने र यो सँगसँगै भोजपुर, खोटाङ, सोलु र सङ्खुवासभाकै यो एउटा सम्पत्तिको रूपमा स्थापित गर्न लागिरहेका छौँ र भावी दिनमा हामीले स्थानीय तहहरूले गर्ने कुरा र यहाँ नसकिएको कुराहरू प्रदेश र सङ्घसम्म पनि हामी यो मुन्दुम पदमार्गलाई केही प्रस्तावनाहरू अगाडि सारेर यसको पूर्वाधार निर्माणदेखि विभिन्न आवश्यक बेसिक कुराहरू चाहिँ हामी निर्माण गरेर अगाडि लाने र यो पर्यटनको लागि महत्त्वपूर्ण गन्तव्य स्थानको रूपमा हामीले विकास गरेर लाने हाम्रो तयारी रहेको छ।
जैविक र प्राकृतिक विविधताले सम्पन्न नेपालमा धेरै प्राकृतिक विशेषता बोकेका पदमार्गमध्ये मुन्दुम पदमार्ग एक प्योर भर्जिन डेस्टिनेसन हो।
हाम्रो टेम्के मयुङ गाउँपालिकाको धेरैजसो भूभाग मुन्दुम पदमार्गसँग जोडिएको छ। त्यसो भएको हुनाले हामीले सबैभन्दा पहिलो हामी निर्वाचित भइसके पश्चात पहिलो वर्षमा नै हामीले सबैभन्दा प्रायोरिटी प्राथमिकतामा राखेको क्षेत्र भनेको चाहिँ कृषि र पर्यटनलाई जोडेका छौँ। र कृषि सँगसँगै हामीले अहिले आत्मनिर्भर बनाउनको लागि हामी टेम्के मयुङ गाउँपालिका हरेक हिसाबले आत्मनिर्भर बनाउनका लागि हामी लागि परिरहेका छौँ। त्यसमा हाम्रो आम्दानीको स्रोत भनेको अथवा हाम्रो एउटा आर्थिक उपार्जन गर्ने पाटो भनेको चाहिँ एउटा मुन्दुम पदमार्ग पनि हो। किन मुन्दुम पदमार्ग हो भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो अहिले नेपाल सरकारको सयौँ गन्तव्य सूचीमा परेको पदमार्ग मुन्दुम पदमार्ग रहेको छ, जसलाई चाहिँ हामीले चाहिँ व्यवसाय गरेर व्यवसायीकरण गरेर चाहिँ त्यसको आम्दानी लिनुपर्छ भन्ने हिसाबले हामी पालिका लागिरहेका छौँ। र अहिले हाम्रो पर्यटकहरू कति मात्रामा हाम्रो मुन्दुम पदमार्गमा इन गर्नुभयो अथवा प्रवेश गर्नुभयो र कतिजना निस्केर जानुभयो भन्ने कुरा हाम्रो अहिले रेकर्ड छैन। त्यसो भएको हुनाले गाउँपालिकाले हामीले अहिले मुन्दुम पदमार्गलाई प्रवर्धन गर्नको लागि हामी चाहिँ यहाँनिर व्यवसायीकरण गर्नको लागि पर्यटकहरूलाई भित्राउनको लागि आन्तरिक र बाह्य पर्यटकलाई भित्राउनको लागि हामीले अहिले भर्खरै गाउँपालिकाले सूचना केन्द्र हामीले प्रदेशसँगको साझेदारीमा हामीले सूचना केन्द्र निर्माण गरिरहेका छौँ र त्यो हाम्रो सूचना केन्द्र यसपालि हाम्रो निर्माण भइसक्ने अवस्था छैन। फेरि पनि हामीले क्रमागतमा प्रदेशकै साझेदारीमा फेरि हामी बनाउने तयारीमा छौँ। र यो सूचना केन्द्र बनाइसके पश्चात हामीले आम्दानीसँग जोड्ने तयारीमा लागिरहेका छौँ, जहाँ चाहिँ हाम्रा पर्यटकहरू कतिजना भित्र कति मुन्दुम पदमार्गमा आउनुहुन्छ त्यसपछि कति जानुहुन्छ, आइसके पश्चात उहाँहरूलाई चाहिँ कहाँ कहाँ के के को व्यवस्था गरिएको छ, उहाँहरूलाई कुन ठाउँमा समस्या पर्ने हो, यो सबै कुराहरू व्यवस्था गर्नका लागि हामीले त्यो सूचना केन्द्र स्थापना गरिरहेको छौँ। जस अन्तर्गत त्यो सूचना केन्द्र स्थापना भइसकेपछि मात्र उहाँहरूले चाहिँ त्यो सूचना केन्द्र मार्फत यो सूचनाहरू प्राप्त गरेर हाम्रो मुन्दुम पदमार्गमा प्रवेश गर्नुहुनेछ। र यो प्रवेश गर्नु जुन बेला सूचना त्यति प्राप्त गरिसकेर उहाँहरू प्रवेश गर्नुहुन्छ, त्यसपछि मात्रै हाम्रो आम्दानी उहाँहरूसँग जोडिन्छ। त्यतिखेर हामीले इन हुँदा पनि आउट हुँदा पनि रेकर्ड राख्ने, डेटा राख्ने, त्यसपछि हामीले राजस्व सङ्कलन गर्ने अथवा गाउँपालिकाको आम्दानीको स्रोत बनाउने भन्ने हाम्रो लक्ष्य छ।
सांस्कृतिक र मौलिकतासँग प्राकृतिक सौन्दर्यलाई जोड्ने यो पदमार्गले छोटो समयमै अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो छवि बनाएको छ। किराँत मुन्दुमे संस्कृतिलाई जगेर्ना गर्दै प्राकृतिक सम्पदाको रूपमा प्रवर्धन गर्न सके पदमार्गलाई देशकै प्रमुख पर्यटकीय गन्तव्य र यसको महत्त्वलाई पुस्तान्तरण गर्न सकिने प्रचुर सम्भावना छ।
100 गन्तव्यभित्र नेपाल सरकारले हालिसके पछाडि ट्याम्के मयुङ सरकार त त्यहाँ प्रत्यक्ष सहभागी थियो नै, प्रदेश सरकारको पनि लगानी र स्विस सरकारको लगानीमा मुन्दुम पदमार्ग निर्माण भयो, जसमा चाहिँ धेरै हाम्रो सरकारमा रहेर काम गर्ने हाम्रो जनप्रतिनिधिहरूदेखि त्यहाँ चाहिँ समाजसेवीहरूदेखि सबै मान्छेहरूको योगदान छ। त्यसमा घुम्न आउनको लागि सम्पूर्ण महानुभावहरूलाई हाम्रो अनुरोध छ। जुन चिज आज मुन्दुम पदमार्ग देश विदेशमा बचिरहेको छ, यसलाई बचाउनको लागि मेरो एउटा मात्रै अनुरोध छ। वरिपरि रहेको हाम्रो पालिकाहरूले अब चाहिँ मुन्दुम पदमार्ग एरियामा सडकहरू नपुर्याउन र मुन्दुम पदमार्गलाई बचाउन एकदम म अनुरोध गर्न चाहन्छु। यो चाहिँ नेपालीहरूको एउटा किराँत सभ्यतामा आधारित भएको हुनाले पनि नेपाली समाजलाई बचाउनको लागि र विश्वभरिको मान्छेहरू आएर यहाँ हेर्नको लागि मुन्दुम पदमार्ग आवश्यक छ। तपाईँ सम्पूर्ण महानुभावहरूले मुन्दुम पदमार्गको विषयमा अहिले जुन हेरिरहनु भएको छ, यो चिजहरूलाई तपाईँहरूले हाम्रो ट्याम्के मयुङबाट सुरु हुने धेरैवटा पालिकाहरूलाई यसले समेटेको छ र मुन्दुम पदमार्ग जति दुःखका साथ निर्माण भएको छ, यसलाई बचाउनको लागि सम्पूर्ण बुद्धिजीवी जनप्रतिनिधिहरू सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु।
यो मुन्दुम ट्रेल चाहिँ अहिले नेपालको 100 गन्तव्यमध्ये एक गन्तव्यको रूपमा राज्यले स्थान पनि दिएको छ। यसमा स्विस सरकार, नेपाल सरकार र प्रदेश सरकार, हाम्रो स्थानीय सरकारको संयुक्त पहलबाट यो निर्माण भएको छ। यसको लागि चाहिँ राज्यले पनि केही स्थान दिनुपर्छ नीति कार्यक्रममा। अहिले जस्तो बृहत मुन्दुम ट्रेल स्थापना गर्ने भनेर अहिले जुन नेपाल सरकारको नीति कार्यक्रममा पनि आयो, अब बजेटमा पनि आएको छ। तर त्यसो गरेर बृहत मुन्दुम ट्रेल यसरी स्थापना गर्दै जानुभन्दा पनि भइरहेको यो अहिले हाम्रो टेम्के मयुङमा अवस्थित भएको मुन्दुम ट्रेललाई चाहिँ विकास गर्नका लागि उहाँहरूले सरसफाइका आयोजनाहरूका कार्यक्रमहरू अथवा मुन्दुम ट्रेलको क्षेत्र विकासका कुराहरू, त्यहाँ भएका संरचनाहरूको विकासको कुराहरूलाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। त्यसैले पनि अब नेपाल सरकारबाट यदि बजेटको परिपूर्ति भएन भने हाम्रो स्थानीय सरकारले पनि यो पल्टको बजेटमा चाहिँ मुन्दुम ट्रेलको विकासको लागि चाहिँ केही बजेट राख्छौँ भन्ने कुराहरू हामीले सोचेका पनि छौँ। अघि अध्यक्षज्यूसँग कुरा गर्दाखेरि पनि हामीले त्यो कुरो चाहिँ अब बजेट चाहिँ हामीले माथिबाट बजेट आएन भने मुन्दुम ट्रेलकै विकासको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो हामीले सोच्यौँ पनि, गर्ने पनि त्यो लक्ष्य पनि लिएको छौँ। यसलाई अब यो क्षेत्रको विकास भनेको पर्यटन नै मेन, पर्यटन र कृषि नै मेन हो। त्यसको लागि चाहिँ मुन्दुम ट्रेलको विकासको लागि चाहिँ हामीले हाम्रो क्षेत्रबाट चाहिँ भरपुर पहल नै गर्छौँ भन्ने हाम्रो लागेको छ।
पदमार्गको यात्रालाई जति मानसपटलमा कैद गरे पनि कहिल्यै हृदय भरिने छैन, आँखा र मनहरू थाक्ने छैनन्, भुल्न पनि सकिने छैनन्। प्राकृतिक सुन्दरताभित्र अझ सुसज्जित मुन्दुम पदमार्ग सबैको पुनः दोहोरिने गन्तव्य पक्कै पनि हुनेछ। यसर्थ आगन्तुकलाई सदाबहार सुस्वागत गरिरहने मुन्दुम पदमार्ग जीवनको एक अभिन्न यादगार पल बन्नेछ। प्राकृतिक सौन्दर्य र दृश्यसँग भुल्दै यात्रा गर्दा हिँडाइको थकान र गन्तव्य दूरी दुवैको आभास हुने छैन। अझ भनौँ, हिमाललाई नजिकबाट निहाल्ने वर्षौंदेखिको अतृप्त इच्छाहरूलाई मुन्दुम पदमार्गले पक्कै पनि पूरा गर्नेछ।